आज हामीसँग हुनुहुन्छ चरणदास नाटकको कलाकार पवन श्रेष्ठ र सुनिल ढुङ्गाना हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्नेछौँ। नमस्ते।
नमस्ते, धन्यवाद।
नमस्ते सुनिल।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै।
अनि नाटक कस्तो चलिरहेको तपाईँहरूको?
धमाधम चलिरहेको छ, यो नयाँ नयाँ इनर्जी आएको छ। पुरानो पुस्ताहरू बुढाहरू आउँदा पनि एक प्रकारको हुन्छ नि इनर्जी, पोजिटिभ इनर्जी। चितवनमा पनि माहौल है, एउटा माहौल बनाउँदा रमाइलो भइरहेछ।
रमाइलो इन्जोय गरिरहनु भएको छ। अनि तपाईँहरूको क्यारेक्टर चाहिँ के होला?
अब मेरो चाहिँ जुवाडीको क्यारेक्टर हो, अनि मेरो साथी चाहिँ
म चाहिँ जड्याएको क्यारेक्टर छु, अनि त्यही नै हो।
अनि क्यारेक्टरको लागि तपाईँहरूले चाहिँ अब त्यो क्यारेक्टरमा छिर्नको लागि चाहिँ कसरी प्रयास गर्नुभयो? हुन्छ नि त, अब एउटा नर्मल मान्छे अब जुवाडे बन्दाखेरि हुन्छ नि त, अब जडिया बन्दाखेरि कसरी तपाईँहरूलाई फिलिङ्स आयो त, यो बारेमा केही भनिदिनुहुन्छ कि?
त्यो फिलिङ्सको कुरा भन्दा पनि अब जड्याएको क्यारेक्टर त अब अब्जर्भेसन गरेर त्योभित्र क्यारेक्टरभित्र छिर्नु नै भन्दा पनि क्यारेक्टरभित्र जे भने त्यसलाई क्यारेक्टरमा ढाल्नु नै त्यही नै जस्तो लाग्छ त्यो।
तपाईँलाई के लाग्छ?
अब मलाई चाहिँ अब हामीले सबैले होइन दसैँ तिहारमा यो तास त सबैले नै खेल्छन् होइन, त्यसलाई नै मैले नै अब्जर्भ गर्छु होइन, बेला बेलामा कसरी खेल्दा चाहिँ हुन्छ नि, अब अडियन्सले कसरी देखोस् भन्ने मेरो चाहना हो होइन। अब तास खेल्ने बेला यो जुवाडे नै हो भन्ने चाहिँ लागोस् क्या अडियन्सलाई पनि, त्यसरी नै मैले नै क्यारेक्टरमा पस्ने कोसिस गर्दैछु।
तपाईँहरूको को एक्टर चाहिँ कोही हुनुहुन्छ कि हुनुहुन्न?
हाम्रो अझै एकजना गजडी साथी हुनुहुन्छ।
अनि उहाँले पनि आफ्नो क्यारेक्टरलाई कसरी हुन्छ, तपाईँहरू एकअर्कालाई चाहिँ के लाग्छ? तपाईँहरूले आफ्नो मतलब हुन्छ नि त, यसले गरेको एक्ट चाहिँ राम्रो अथवा ओ होइन मैले भन्दा उसले राम्रो गर्यो भन्ने के लाग्छ?
त्यस्तो अब मैले भन्दा ऊभन्दा अर्को त्यस्तो चाहिँ हुँदैन होइन। अब एउटै सबै तिनजना को एक्टर भएपछि को एक्टर मिलेर नै एउटा राम्रो उस बन्छ होइन। अब एउटाले नराम्रो अर्कोले राम्रो भनिदियो भने कलाकारलाई पनि चित्त दुख्छ नि त। त्यस्तो भनेर त हामीले त्यस्तो भन्ने चाहना चाहिँ कसैको पनि छैन होइन। सबैले राम्रोसँग गरौँ, सबैको एनर्जी जुटाऊँ र सबैसँग राम्रोसँग गरौँ भन्ने हाम्रो चाहना हो।
भनेपछि फ्यामिलियर हुनुहुन्छ तपाईँहरू?
हजुर, हामी फ्यामिली नै हो।
र अन्तमा यस चरणदास नाटकको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँहरूलाई भन्न मन लागेको, मैले सोध्न छुटाएका कुराहरू?
अब चरणदास चोर चाहिँ अब मङ्सिरको 5 गतेबाट प्रिमियर सो हुँदैछ होइन। अब तपाईँहरू यदि इच्छुक हुनुहुन्छ र नाटकलाई एकदम माया गर्नुहुन्छ भने नारायणी कला मन्दिरको प्राङ्गणमा उपस्थित भइदिनु होला। दिनको ठिक 3 बजेर 30 मिनटमा तपाईँहरू आउन सक्नुहुन्छ होइन, र इन्जोय गर्न सक्नुहुन्छ। र हामीलाई राम्रो छ भने राम्रो भनिदिनुहोस्, नराम्रो छ भने नराम्रो कमेन्ट छ भने हामीलाई भनिदिनुहोस् न, हामीले सुधार्ने प्रयास गर्दछौँ।
हस्, धन्यवाद समयको लागि।